को संरक्षण गर्दै आफ्नै जातिको सम्मान गर्दै श्रेष्ठको पहिचान बोकी आयो हजुर। भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।
नमस्कार। भूटानी ढुकढुकीको यो 27औं स्तम्भमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। नेपाली भाषी भूटानीहरूको कला, गला अनि साहित्यिक सिर्जनालाई पस्किँदै आइरहेको कार्यक्रम भूटानी ढुकढुकीलाई अनिस ज्वेलर्स, पाथिभरा ज्वेलर्स, रोहन ज्वेलर्स र नमस्ते मार्केटले प्रायोजन गर्दै आएको छ।
गरगहनाहरूको लागि अत्यन्तै विश्वसनीय र लोकप्रिय ज्वेलर्स पाथिभरा प्रोडक्सन्स LLC।
नमस्ते नेपाली ग्रोसरी स्टोर, नमस्ते नेपाली ग्रोसरी स्टोर।
परम्परागत सुनचाँदीको व्यवसायमा आकर्षक गरगहनाहरूको लागि भरपर्दो र विश्वासको ठाउँ हो रोहन ज्वेलर्स।
अनिस ज्वेलर्स, जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू किनबेच गर्नुका साथै सुपथ मूल्यमा मर्मत पनि गरिने एक मात्र भरपर्दो ज्वेलर्स अनिस ज्वेलर्स।
चम्किन्छन् मोती दाना रहे पनि गहिरामा, सुनखरी फुल्दछन् हाँस्दै भिर पहिरामा, नजरमा भर पर्छ काँडा हो कि फुल, सुन्दर हुन्नन् संसारमा गरिएका सबै भुल। हजुरहरूलाई विदितै छ, भूटानी ढुकढुकीले विगत लामो समयदेखि नेपाली भाषी भूटानीहरूका कला, गला, साहित्यिक सिर्जना, सामाजिक गतिविधि र व्यावसायिक सफलतालाई प्रस्तुत गर्दै आइरहेको छ। पुनर्वासपछि विश्वका विभिन्न देशमा छरपष्ट हुन बाध्य नेपाली भाषी भूटानीहरूलाई एकै ठाउँ जोड्ने हेतु र नेपाली भाषी भूटानीहरूको प्रतिभालाई प्रस्फोट गर्ने हेतुले सुरु गरिएको कार्यक्रम भूटानी ढुकढुकीमा आज भने हामी आयोवा राज्य, युएसको आयोवा राज्यमा पुनर्वासित नेपाली भाषी भूटानी कलाकारहरूको प्रतिभालाई पस्किन गइरहेका छौँ। यो स्तम्भ युएसको आयोवा राज्यमा पुनर्वासित कलाकारहरू विशेष हुनेछ। हो दर्शकवृन्द, आयोवा यस्तो राज्य हो जहाँ धेरै नै नेपाली भाषी भूटानीहरू पुनर्वासित भएका छन्। अझै विशेष गरेर आयोवाको डिमोइन सहर, जुन सहरबाट अहिलेसम्म नेपाली भाषी भूटानीहरूले चारवटा गीती एल्बमहरू मात्रै विमोचन गरिसकेका छन् र साहित्यिक कृतिहरू। त्यस अर्थमा आयोवा राज्य सिर्जनाको लागि, साहित्यको लागि, कला, गला र साहित्यिक सिर्जनाहरूको लागि अति नै उर्वर मानिएको छ। नेपाली भाषी भूटानी कलाकारहरू प्रशस्त पुनर्वासित भएको यस राज्यमा कलाकार उति नै हुनुहुन्छ, गीतकार, गायक, सङ्गीतकार सबै नै हुनुहुन्छ। तर विडम्बना, यी सबै कलाकारहरूलाई समेटेर अघि लान सक्ने न त नेतृत्व छ, न कुनै सामाजिक संस्था वा कुनै कलाकारको संस्था नै छ। यदि एउटा राम्रो संस्था भएर यी कलाकारहरूलाई नेतृत्व गरेर अघि बढाउने हो भने पक्कै पनि भूटानी कलाकारिता क्षेत्रमा, भूटानी कलाकारिता आकाशमा आयोवाले ठुलो भूमिका खेल्ने थियो भन्ने मलाई लागेको छ। यो मेरो विश्वास पनि होस्। हामी आशा गरौँ कुनै दिन आयोवामा एउटा यस्तो संस्था जन्मिनेछ, यस्तो नेतृत्व जन्मिनेछ, यो कलाकारहरू सबलाई समेटेर अघि बढ्नेछ। अब भने दर्शकवृन्द, कार्यक्रमको पहिलो कोसेली स्वरूप हजुरहरू सामु म पस्किन गइरहेको छु एक होनहार, एक सुमधुर स्वरका धनी तारा तिवारीलाई। तारा तिवारी निकै मिठा मिठा गीतहरू गाउनुहुन्छ। उहाँको निकै मिठो आवाज छ। निकट भविष्यमा नै उहाँ आफ्नो पहिलो एल्बम लिएर पनि आउँदै हुनुहुन्छ। त्यसको बारेमा हामी केही दिनपछि चर्चा गर्ने नै छौँ। अहिलेलाई भने दर्शकवृन्द, तारा तिवारीको आवाजमा गोविन्द हुमागाईं, उहाँको बारेमा पनि हामी केही छिनपछि कुरा गर्नेछौँ। गोविन्द हुमागाईंको पहिलो एल्बम संयोगबाट यो गाना तारा तिवारीको आवाजमा पस्किँदैछु, स्वीकार गर्नुहोस्।
कुनै फुल झरेर पनि बासना छरिदिन्छन्। कुनै फुल झरेर पनि बासना छरिदिन्छन्। कति जिन्दगी मरेर पनि, कति जिन्दगी मरेर पनि सधैँ बाँचिरहन्छन्, सधैँ बाँचिरहन्छन्। जाने त ढुङ्गा भई माटोमा बिलाउँछ, जाने त ढुङ्गा भई माटोमा बिलाउँछ। जीवनभरको कर्मले युग युग चिनाउँछ, युग युग चिनाउँछ। कति तारा झरेर पनि प्रकाश छरिदिन्छन्, कति जिन्दगी मरेर पनि सधैँ बाँचिरहन्छन्, सधैँ बाँचिरहन्छन्। बाँचुन्जेल हाँस खेल सबैसँग मिठो बोली, बाँचुन्जेल हाँस खेल सबैसँग मिठो बोली, भरिँदैन कहिले पनि, भरिँदैन कहिले पनि माया मोहको झोली, माया मोहको झोली। कति चोट सहेर पनि खुसीको आभास दिन्छन्, कति जिन्दगी मरेर पनि सधैँ बाँचिरहन्छन्, सधैँ बाँचिरहन्छन्, सधैँ बाँचिरहन्छन्।
चाल छ यहाँ, सकुनीको झैँ चाल छ यहाँ, कलाकारको बेहाल छ यहाँ। जो अघि एक पाइला चाल्न खोज्छ, जो अघि एक पाइला चाल्न खोज्छ, उसलाई छोप्ने जाल छ यहाँ। पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द हजुरहरूलाई यस भूटानी ढुक-ढुकीको 27औं स्तम्भमा। हजुरहरूलाई मैले तारा तिवारीको यो सुमधुर आवाज पस्किसकेको छु। तारा तिवारीलाई गायन क्षेत्रमा अघि बढ्नको लागि हामी अग्रिम शुभकामना दिँदै अब दोस्रो कोसेली स्वरूप हामी एक कविता प्रस्तुत गर्दैछौँ। यो कविता आफ्नै आवाजमा वाचन गर्नुभएको छ कवि पुष्पक अधिकारीज्यूले। दर्शकवृन्द, कवि पुष्पक अधिकारीज्यूको योभन्दा अघि पनि हामीले एक कविता प्रस्तुत गरेका थियौँ, जसमा धेरैले मन पराउनु भएको थियो। पुष्पक अधिकारी निकै यथार्थवादी कवि हुनुहुन्छ। उहाँ मिठा मिठा साहित्यिक सिर्जनाहरू सिर्जित गर्नुहुन्छ र उहाँको वाचन गर्ने शैली पनि वाह उस्तै मिठो छ। आउनुहोस् दर्शकवृन्द, अबको पालोमा पुष्पक अधिकारीजीको यो मिठो कविता उहाँकै आवाजमा।
नमस्कार, म पुष्प अधिकारी। भूटानी ढुक-ढुकी मार्फत मैले एउटा कविता वाचन गर्ने प्रयास गरेको छु र हाम्रा भूटानी ढुकढुकीका सञ्चालक राकेश काफ्लेज्यूको सहयोगमा यो कविता भन्ने मौका पाउँदाखेरि म आफैलाई आभारी व्यक्त गर्दै र राकेश काफ्लेजीलाई फेरि एकचोटि धन्यवाद दिँदै म कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मेरो अधुरो हेराइ। पारी त्यो ढुङ्गे गाउँको दोबाटोमा मैले एउटी परी देखेँ, मेरा आँखा हेरिरहे। तिमी हिँड्ने बाटो छेके, मेरा आँखा हेरिरहे। हल्का मुस्कुराउँदै कपाल मिलाउँदै तिमी अगाडि बढ्यौ। साडीका फेरहरूले मेरो अनुहार पोतिँदा मैले रोक्न सकिनँ। दिलमा तिम्रै नाम लेखे, मेरा आँखा हेरिरहे। म टोलाइरहेको थिएँ तिमी डुङ्गा छेउ पुग्दा। म टोलाइरहेको थिएँ तिमी डुङ्गा छेउ पुग्दा। साडी माथि सारी डुङ्गा चढ्दा मेरा आँखा हेरिरहे। बीच नदीमा डुङ्गा पल्टी तिमी झर्दा मेरा आँखा हेरिरहे। लुथ्रुक्क भिजेको थियो तिम्रो शरीर म किनारामा पुग्दा। लुथ्रुक्क भिजेको थियो तिम्रो शरीर म किनारामा पुग्दा। छटपटाउँदै तिमी मर्दा मेरा आँखा हेरिरहे। बीच नदीमा तिमी झर्दा मेरा आँखा हेरिरहे। चोलीको फेर खस्यो तिम्रो तनमा झिँगा बस्यो। चोलीको फेर खस्यो मेरा आँखा हेरिरहे। तिम्रो तनमा झिँगा बस्यो मेरा आँखा हेरिरहे। चोलीको फेर खस्यो तिम्रो तनमा झिँगा बस्यो। चोलीको फेर खस्यो मेरा आँखा हेरिरहे। तिम्रो तनमा झिँगा बस्यो मेरा आँखा हेरिरहे। त्यो तल गुलाबी रङको साडी बगिरहेको थियो। त्यो तल गुलाबी रङको साडी बगिरहेको थियो। कति क्रूर रहेछ यो काल, नाङ्गै पारी तिमलाई डस्यो मेरा आँखा हेरिरहे। नाङ्गै पारी तिमलाई डस्यो मेरा आँखा हेरिरहे। तिम्रो तनमा झिँगा बस्यो मेरा आँखा हेरिरहे। हुरी बतास चल्न थाल्यो मेरो मनमा पनि। हुरी बतास चल्न थाल्यो मेरो मनमा पनि। धुलोले तिम्रो शरीर मैलिँदै गयो। घाम डुबिसकेको थियो, साँझ परिसकेको थियो। बालुवाले मेरो दाँत किटकिटिँदा मान्छेहरू भेला भए। मान्छेहरू भेला भए दाउरा थुपारे चिता बनाए। मान्छेहरू भेला भए दाउरा थुपारे चिता बनाए। चितामाथि तिम्रो शरीर जल्न थाल्यो मेरा आँखा हेरिरहे। चितामाथि तिम्रो शरीर जल्न थाल्यो मेरा आँखा हेरिरहे। तिम्रो आत्मा मेरो दिलमा चल्न थाल्यो मेरा आँखा हेरिरहे। कोही रोइरहेका थिए, कोही सम्झाइरहेका थिए। कोही रोइरहेका थिए, कोही सम्झाइरहेका थिए। मैले त आँसु झार्नै बिर्सेछु। सुस्तरी सुस्तरी तिम्रो शरीर गल्न थाल्यो मेरा आँखा हेरिरहे। तिम्रो आत्मा मेरो दिलमा चल्न थाल्यो मेरा आँखा हेरिरहे। तिम्रो आत्मा मेरो दिलमा चल्न थाल्यो मेरा आँखा हेरिरहे। धन्यवाद।
साडीको फेरा खस्यो मेरा नजर हेरिरहे। वाह, मुरी मुरी धन्यवाद कवि पुष्पक अधिकारीज्यूलाई यो निकै नै सुन्दर प्रस्तुतिका निम्ति। हो दर्शकवृन्द, भूटानी ढुकढुकीले विगत लामो समयदेखि खोज्दै आएको चारै दिशा जहाँ जहाँ नेपाली भाषी भुटानीहरू पुनर्वासित भएका छन्, जो जसले मौका पाइरहेका छैनन् अघि आउनको लागि, यी यस्ता प्रतिभाहरूलाई खोज्नु नै भूटानी ढुकढुकीको मुख्य उद्देश्य हो। त्यसै क्रममा र हजुरहरूको मायाले गर्दाखेरि आज हामी 27औं स्तम्भमा आइपुगिसकेका छौँ। दर्शकवृन्द, अब भने छोटो व्यापारिक विश्रामको पालो, जसले यस कार्यक्रमलाई प्रायोजन गर्दै आउनुभयो। यो छोटो व्यापारिक विश्राम कतै नजानुहोला, त्यसपछि फेरि म आउने नै छु यस्तै मिठा मिठा प्रस्तुति लिएर।
गरगहनाहरूको लागि अत्यन्तै विश्वसनीय र लोकप्रिय ज्वेलर्स पाथिभरा प्रोडक्सन्स LLC, जहाँ परम्परागत नेपाली गहनाहरू साथै आधुनिक डिजाइनका फेन्सी गहनाहरू शुद्धताको ग्यारेन्टीसित बनाइन्छ। तपाईँले चाहे जस्तै विशुद्ध सुन चाँदीका गरगहनाहरूको लागि Pathibhara Productions LLC, Jewellery Watch and Gifts, 1285 Morse Road, Columbus, 43229, Ohio. Phone number 716-208-5531, 614-707-9029 अनि 716-602-2138।
Grocery store, Namaste Nepali grocery store. तपाईँलाई जे चाहिए पनि सुपथ मूल्यमा सबै थोक एकै ठाउँमा पाइने स्टोर नमस्ते नेपाली ग्रोसरी स्टोर। इन्डियन तथा नेपालीले खाने खाद्यान्न र लत्ता कपडा, गरगहना, पान सुपारीदेखि चटपटेसम्मको सेवा उपलब्ध गराउने एक मात्र grocery store Namaste Nepali grocery store. Proprietor Subhash Adhikari. ठेगाना 3314 Indianola Avenue, Des Moines, Iowa 50315। Phone number 404-834-0342।
पुनः स्वागत गर्न चाहन्छु हजुरहरूलाई यो छोटो व्यापारिक विश्रामपछि। हो दर्शकवृन्द, मैले अघि नै उद्घोष गरिसकेको छु, आयुवाको डिमोइन सहर यो यस्तो सहर हो जहाँबाट पुनर्वासित नेपाली भाषी भुटानीहरूले चारवटा गीती एल्बमहरू प्रकाशन गरिसकेका छन्। पहिलोचोटि गीती एल्बम प्रकाशन गर्ने गीतकार हुनुहुन्छ टेकु छेत्री। टेकु छेत्रीको समृद्ध एल्बम यही डिमोइन सहरबाट विमोचित भएको थियो। दोस्रोमा मैले नै यसो रहरले सिकेको शब्दहरूले भरिएका तुलसी मञ्जरी पनि मैले डिमोइन सहरबाट नै विमोचित गरेको थिएँ। यसको लागि म डिमोइनवासी सम्पूर्ण नेपाली भाषी भुटानीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र आभार पनि प्रकट गर्न चाहन्छु। त्यसरी नै एकै दिन अरू दुईटा एल्बम पनि विमोचित भएका छन् आयुवाको डिमोइनमा, गोविन्द हुमगाईको संयोग एल्बम र महेश अधिकारीको माया एल्बम गरेर जम्मा जम्मी चारवटा एल्बमहरू यस सहरबाट विमोचित भइसकेका छन्। हुनुपर्छ, पुनर्वासित भएका नेपाली भाषी भुटानीहरूले यति धेरै एल्बम एउटै सहरबाट विमोचित गरेको यो डिमोइन सहर पहिलो हो। अब यति भनिसकेपछि पहिलोचोटि विमोचित भएको हाम्रो समृद्ध एल्बम प्रिय गीतकार टेकु छेत्रीजीको समृद्ध एल्बमको यो छोटो प्रोमो हामी हेरौँ न त।
मुटु छुट्याएर टुक्र्याइदियो सिसासरी, एउटै मुटु छुट्याएर टुक्र्याइदियो सिसासरी।
पल पल तिम्रो यादमा
किन मनको दियो निभ्यो, धरती आकाश सबै टुट्यो, यति धेरै माया दिँदा आँसुमा नै जीवन डुब्यो।
कहाँ कता गयो, कहिल्यै फर्की नआउने गरी।
सन्नानी यी भन्छन् कोही मलाई, दिलकी रानी यी भन्छन् कोही मलाई।
मलाई अति नै मनपर्ने गीतकारको नाम हो टेकु छेत्री। उहाँ साह्रै नै मिठा मिठा मार्मिक गीतहरू सिर्जित गर्नुहुन्छ। हजुरहरूले यो समृद्ध एल्बम सुन्नुभयो भने उहाँलाई जाँच्नको लागि अति सजिलो हुनेछ। टेकु छेत्रीलाई यो एल्बमको लागि मुरी मुरी बधाई तथा शुभकामना, अझै पनि शुभकामना दिन चाहन्छु। अर्का एक हुनहार गीतकारको बारेमा चर्चा गरौँ। उहाँ हुनुहुन्छ गोविन्द हुमागाई, जसको संयोग एल्बम भर्खरै बजारमा आएको छ। अहिले यत्र तत्र सर्वत्र संयोगको चर्चा छ। संयोगभित्र के कस्ता गानाहरू छन् त? यो छोटो प्रोमो हेरौँ न हामी।
रेटे सहुला बरु नरेटा कुराले, फुलको बोली बोलेर सधैँ नघोच काँडाले।
चर्चित गीतकार गोविन्द हुमागाईको एकल शब्द रचनामा
कुनै फुल झरेर पनि बासना छरी दिन्छन्।
कर्म गेल्छेन बमजन र फुर्बा घिसिङको कर्णप्रिय संगीतमा
यदि पाए तिमी जस्ती एउटी जीवनमा साथी, सुख दुःख ओताउने सधैँ मनमा राखी।
चर्चित गायकहरू कर्म गेल्छेन बमजन, महेश शिव, थुप्देन भोटिया, किशोर शिवकोटी, फुर्बा घिसिङको सुमधुर आवाजमा
सुनाइदे हावा पुराइदे। हातकेलाको रेखा हेरी भाग्य पढे पनि, हातकेलाको रेखा हेरी भाग्य पढे पनि।
चर्चित गीती एल्बम संयोग अब बजारमा।
थोपा थोपा आँसुको मूल्य रुनेलाई थाहा हुन्।
आहा, अति नै मिठा मिठा गीतहरूले भरिपूर्ण संयोग मैले त धेरैचोटि सुनिसकेको छु। अब आउनुहोस् दर्शकबिन, संयोग एल्बमका गीतकार गोविन्द हुमागाईको आवाजमा उहाँको यो मिठो कविता हामी सुन्नेछौँ आज। गोविन्द हुमागाई गीत, कविता, गजल, कथा विभिन्न विधामा कलम चलाइसक्नु भएको छ। निकै खारिएको कलम हो गोविन्द हुमागाई। आउनुहोस् गोविन्द हुमागाईको आवाजमा यो मिठो कविता।
नमस्ते। आज म तपाईहरू समक्ष मेरा दुई चारवटा कविताहरू वाचन गर्न गइरहेको छु र यस्तो मौका दिनुभएकोमा भूटानी ढुक-ढुकी सञ्चालक राकेश काफ्लेज्यू र भूटानी ढुक-ढुकी परिवारलाई धन्यवाद। र मेरो पहिलो कविता यसरी अघि बढ्दछ। शीर्षक छ शून्यता छाउँछ। जब म स्नान कोठामा धाराको तप तप आवाज सुन्छु, जुनकेरीको झ्याइँ झ्याइँ आवाजले बाहिरबाट बोलाउन थाल्छन्। घरकै छेउको रुखबाट चरीको मिठो धुन पनि सुन्न सक्छु। टाढाबाट इन्धनयुक्त लामो गाडी दगुरेको आवाजले पनि पिरोल्छ। अनि महसुस हुन्छ म त एक्लै एक्लै पो रहेछु। आफूले लामो सास फेर्दा पनि अरू कोही छ कि जस्तो पल्याक्क फर्किहेऱ्यो, कोही हुँदैन। सुनसान कोठामा बाहिरबाट कसैले आवाज दिए झैँ लाग्छ। दगुरेर ढोका खोल्दा कोही हुँदैन। लाग्छ एकान्तले मलाई जिस्क्याइरहे जस्तो। अरू बेला नसुनिने भित्ते घडी पनि बडो तेजका साथ ठुलो स्वरले हुइके जस्तो। वायु परिवर्तन यन्त्रले त झन तर्साउँछ मलाई। फोनको आवाजले झसङ्ग हुँदै उठाउँछु, फेरि कोही पनि बोल्दैन। जब मसँग तिमी र तिमीले दिएका फुलहरू हुन्छन्, उनीहरूको बासनामा रमेको हुन्छु, तिम्रो मायामा डुबेको हुन्छु। न कुनै यी आवाजले नै तर्साउँछ, न त फोनले नै तर्साउँछ। चरीको गीत पनि सुन्ने कान हुँदैनन्, न त घडीको सुइरो चलेको बेगले तर्साउँछ। म त तिमी र हाम्रा फुलहरूसँग हराइरहेको हुँदो रहेछु अनि मायाको अतृप्त मधु पान गरी त्यही मिठासमा झुमिरहेको हुँदो रहेछु, त्यही मिठासमा झुमिरहेको हुँदो रहेछु। धन्यवाद।
आज हामी चर्चा गरिरहेका छौँ आइयोवाको डिमोइन सरबाट विमोचन भएका चारवटा गीती एल्बमहरूबाट। दुईटा एल्बमबारे मैले हजुरहरूलाई छोटकारीमा जानकारी दिइसकेँ। टेकु छेत्रीजीको समृद्ध, गोविन्द हुमागाईको संयोग। अब आउनुहोस् अर्को एक एल्बमको चर्चा गरौँ। मनिष अधिकारीज्यूको यो माया एल्बम। यो माया एल्बम पनि मैले धेरैचोटि सुनिसकेको छु। अति नै मिठा मिठा गीतहरू भरिपूर्ण माया एल्बम अहिले बजारमा सर्वत्र पाइन्छ। माया एल्बमभित्र के कस्ता गानाहरू छन् त, आउनुहोस् हेरौँ यो छोटो प्रोमो।
मनिष अधिकारीको माया।
माया छहारीको छाया तान्छ यसले सबैलाई आफ्नै दायाँ बायाँ।
लाली गुराँस हाँसौँ भन्छ, डाँफे मुनाल नाचौँ भन्छ, कोइलीको कुहु कुहु मिठो भाकैमा। नेपाल
बरु मर्न तयार भए, तिमीलाई जितो भन्दा पनि हार्न तयार भए।
उक्रेको मेरो यो मुटु भाग्यको मिठो आशामा। सम्झनाले
सताउला आज भोलि।
तर हेर्दैछु जुन हेर्न सकिन, मनको उज्यालो फेर्दैछु तिमीलाई।
मनिष अधिकारीको माया, released all over the world.
भुल्न
परम्परागत सुनचाँदीको व्यवसायमा आकर्षक गरगहनाहरूको लागि भरपर्दो र विश्वासको ठाउँ हो रोहन ज्वेलर्स। मोडर्न डिजाइनका फ्यान्सी गहनाहरू साथै परम्परागत नेपाली डिजाइनका गरगहनाहरूमा सुन्दरता र शुद्धताको ग्यारेन्टी दिने तपाईँको भरोसाको पसल Rohan Jewellers, 155 E Tallmadge Avenue, Akron, Ohio 44310। Phone number 716-816-8859।
Anish Jewellers, जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू किनबेच गर्नुका साथै सुपथ मूल्यमा मर्मत पनि गरिने एक मात्र भरपर्दो ज्वेलर्स अनिस ज्वेलर्स। हामी संसारभरि नै फ्री सिपिङको सेवा पनि उपलब्ध गराउँछौँ। ग्राहकको सन्तुष्टि हाम्रो लक्ष्य। ठेगाना 5000 South West 9 Street, Des Moines, Iowa 50315। Proprietor Amar Chhetri. Phone number 770-837-5808, 404-543-4468।
हजुरहरूलाई कस्तो लाग्यो त माया एल्बमको यो प्रमो? अति नै मार्मिक गीतहरूले भरिपूर्ण यो माया एल्बमको प्रमोपछि आउनुहोस् दर्शकवृन्द, अब भने फेरि हामी एक गजल सुन्नेछौँ। यो गजल आफ्नै आवाजमा वाचन गर्नुभएको छ गजलकार नारद सुवेदीज्यूले। नारद सुवेदी निकै मिठा मिठा साहित्यिक सिर्जनाहरू सृजित गर्नुहुन्छ। आज भने हामी उहाँको आवाज सुन्नेछौँ, उहाँको गजल सुन्नेछौँ उहाँकै आवाजमा।
नमस्ते, म नारद सुवेदी, डिमोइन अमेरिकाबाट। यहाँ आज एउटा सानो गजलहरू हजुरहरूको समक्षमा लिएर आएको छु। आशा छ सायद मन पराइदिनुहुन्छ होला। मेरो गजल यसरी अघि बढ्छ। मध्यरात सपनीमा रोइदिएको याद आयो, नरौ बाबु भन्दै माले छोइदिएको याद आयो। मध्यरात सपनीमा रोइदिएको याद आयो, नरौ बाबु भन्दै माले छोइदिएको याद आयो। कोठाभरि लुगाफाटा छरिएका छन् यत्र तत्र, कोठाभरि लुगाफाटा छरिएका छन् यत्र तत्र, घमाइलो दिन पर्खी पर्खी धोइदिएको याद आयो, नरौ बाबु भन्दै माले छोइदिएको याद आयो। कोक र फेन्टा प्रवासमा दैनिक जसो पिउँदाखेरि, कोक र फेन्टा प्रवासमा दैनिक जसो पिउँदाखेरि, भुटेका ती मकैसँग मोइदिएको याद आयो, नरौ बाबु भन्दै माले छोइदिएको याद आयो। गर्मी याम फुक्को खाना निल्न गाह्रो हुँदै गर्दा, गर्मी याम फुक्को खाना निल्न गाह्रो हुँदै गर्दा, लैनु भैँसी गोठभित्र दुइदिएको याद आयो, मध्यरात सपनीमा रोइदिएको याद आयो, नरौ बाबु भन्दै माले छोइदिएको याद आयो। धन्यवाद।
मिठो प्रस्तुतिको लागि गजलकार नारद सुवेदीजीलाई मुरी मुरी धन्यवाद। अब आउनुहोस् दर्शकवृन्द, मैले चारवटा एल्बम त भनिगएँ, जसमा समृद्ध, संयोग, मायाको प्रमो मैले राखिसकेको छु। अब चौथोमा छ मैले नै प्रयास गरेको मेरो एकल शब्दको एल्बम तुलसी मञ्जरी। तुलसी मञ्जरीको प्रमो अबको पालोमा राख्न गइरहेको छु।
पक्कै अब तिमीले जीवन साथी चुन्छौ होला, लत्याएर
नेपाली भाषी भूटानी गीतकार राकेश काफ्लेको एकल शब्द रचनामा
यो नजरको तीर लाग्दा बबाल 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 हो, तोडेर
चर्चित युवा गायक सिडी विजय अधिकारी र मनीषा राईको आवाजमा
पुगी 17 टेक्छु अब आउने सालमा।
नआऊ हो नआऊ हो सताउन परे मायाको जालैमा।
किस्मे किस किस किस्मे पे गालैमा।
छाडी हिँड्यौ मोडी पाइला।
तुलसी मञ्जरी प्रीति भाग 2 अब बजारमा।
हजुरहरूलाई आज मैले आइओवा राज्यको डिमोइन सहरबाट विमोचित चारवटै एल्बमहरूको प्रोमो राखेँ। यदि यो चारवटै एल्बमहरू हजुरहरू सुन्न चाहनुहुन्छ भने भूटानी ढुकढुकीसँग सम्पर्क गर्न सक्नुहुन्छ वा गीतकारज्यूहरूसँग पनि सम्पर्क गरेर लिई सहयोग गरी सुन्न सक्नुहुन्छ। दर्शकबिन, अहिले हजुरहरू हेरिराख्नु भएको छ भूटानी ढुकढुकीको 27औं स्तम्भ। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा एक मिठो आवाज हजुरहरूलाई छोड्न गइरहेको छु। तुला आचार्य, सबैको मनको ढुकढुकी, प्रिय गायक, सुमधुर स्वरका धनी तुला आचार्यको यो मिठो आवाज हजुरहरूलाई छोड्दै म भने कार्यक्रमबाट बिदा लिन चाहन्छु। अर्को स्तम्भमा हाम्रो भेट अवश्य हुनेछ। यदि हजुरहरू आफ्नो प्रतिभा, साहित्यिक सिर्जना, कला गलासँग सम्बन्धित सामग्रीहरू भूटानी ढुकढुकीलाई पठाउन चाहनुहुन्छ भने र भूटानी ढुक-ढुकी मार्फत प्रस्तुत गर्न चाहनुहुन्छ भने हाम्रो ठेगाना हो bhutanidhukdhuki@gmail.com। फेरि पनि bhutanidhukdhuki@gmail.com। अर्को स्तम्भमा भेट्ने बाचा गर्दै आजलाई भने बिदा माग्न चाहन्छु। जदौ।
तिम्रो मुस्कान तिम्रो माया मेरो त प्राण थियो प्रिय। तिम्रो मुस्कान तिम्रो माया मेरो त प्राण थियो प्रिय। तिम्रो बोली तिम्रो सुवास मेरो त प्राण थियो प्रिय। एउटा झोका बतास झैँ तिमी आयौ मेरो जीवनमा। एउटा झोका बतास झैँ तिमी आयौ मेरो जीवनमा। एउटा टुक्रा बादल झैँ तिमी आयौ मेरो जीवनमा। अचम्बर याद बनी बाँचिरह्यो मेरो यो मनमा। तिम्रो मुस्कान तिम्रो माया मेरो त प्राण थियो प्रिय। जलेर गए खरानी भए छिनभरमै मेरा आकाङ्क्षा हो नि लै लै हो बरै नि बरै जलेर गए खरानी भए छिनभरमै मेरा आकाङ्क्षा। कसैले पनि दिन नपरोस् यस्तो कठोर परीक्षा। आइया भन्दै गयौ तिमी छोडेर मलाई यो वनमा। आइया भन्दै गयौ तिमी छोडेर मलाई यो वनमा। अजम्बर याद बनी बाँचिरह्यो मेरो यो मनमा। तिम्रो हात तिम्रो साथ मेरो त प्राण थियो प्रिय। तिम्रो मुस्कान तिम्रो माया मेरो त प्राण थियो प्रिय।
ढुकढुकी भुटानी ढुकढुकी।